हाई एभ्रिवान, नमस्ते, जोरले सेवा सबैलाई धेरै धेरै स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। र आजको भ्लगको बारेमा चाहिँ हजुरहरूले पक्कै पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ मुस्लिम फ्यामिलीको वेडिङ रहेको छ साथीहरू। र हजुरहरू छक्क नपर्नु होला कसरी भनेर। अनि उहाँ चाहिँ उहाँ बहिनी र भाइहरू चाहिँ हाम्रो छिमेकी हो, हाम्रो पल्लो घर वल्लो घर हो, त्यो ग्रिन कलरको घर हो, त्यो ग्रिन कलरको माइत हो चाहिँ त्यो नानीको चाहिँ बेहुलाको मम्मीको चाहिँ। अनि त्यति मात्रै नभएर उहाँहरू चाहिँ हाम्रो घरमा रेन्टमा बस्नुहुन्छ क्या। उहाँहरूको ठुलो कस्मेटिक पसल छ। अनि हामी फ्यामिलीहरू जस्तै हो साथीहरू। अनि हामीलाई चाहिँ चुलै निम्ताएको थियो, तर हामी सबैजना जाने भएनौँ। बिचरा भाइले चाहिँ बिहामा आउँदैन भनेर होला नि फोन कल म्यासेज गरेको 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 गरे, भोइस मेसेज पठाएको पठाएकै कति धेरैचोटि होइन। तर हामी एकजना जानेवाला नै थियौँ साथीहरू। र हिन्दू र मुस्लिमको बिहामा कति फरक हुन्छ, के हुन्छ, कति डिफ्रेन्स हुन्छ, त्यो त हजुरहरूले भ्लग हेरेपछि थाहा पाउनुहुनेछ। र अन्तिममा बाबु र नानीलाई चाहिँ शादी मुबारक भन्न चाहन्छु। र आजको भ्लग के कस्तो हुन्छ त्यो त हजुरहरूले देख्नु नै हुनेछ। हस्बेन्ड चाहिँ जन्ती जानुभएको थियो र आजको भ्लग के हुन्छ त्यो हेर्नु होला है त। एकचोटि चाहिँ नजारा देखाउनै पऱ्यो साथीहरू। आज चाहिँ यस्तो चाहिँ उता उता कुहिरो कुहिरो लागेछ। त्यो गर्मी चाहिँ दमौलीमा एकदमै धेरै छ, धेरै छ साथीहरू, माथि कुहिरो लागेछ। अनि यहाँ हेर्न पऱ्यो एकछिन त होइन साथीहरू। अनि हाम्रो आँपको रुख अस्ति भाँचिदियो त्यहाँ हेर्नु त साथीहरू, कति बेसरी फल्यो त। अहिले त आँप त त्यत्तिकै कुहेर झरिरहेछ, किनभने अस्ति नै हावाले यस्तो लुछेको, अनि असिनाले पनि हान्यो, त्यही भएर आफै कुहेर बस्छ। त्यहाँ चाहिँ चिया चौतारी बन्ने अरे साथीहरू। ल ऊ हाम्रो नजिकै चाहिँ, हाम्रो घर नजिकै यहाँ चाहिँ सेपरेट बसेर खाने होला नि, चिया कफी के के हो अब सुट्टा सुट्टा चुरोटहरू के के होला। हेर यहाँ पुरै ब्याम्बो कटेज जस्तै बन्यो भनेछ। अब हेरौँ, म चाहिँ सबै भ्याएपछि देखाउँछु। यहाँ सबै यहाँसम्म यता हेरी यहाँ काउन्टर होला, यहाँ चाहिँ स्याउ उहाँ चाहिँ, अनि यहाँ कटेज हो कि स्टेज के बनाएको त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन। यहाँ चाहिँ सेपरेट बस्ने ठाउँ है साथीहरू। ल बेहुलाको मामा घर चाहिँ हेरी हाम्रो छिमेकी यही हो, ग्रिन कलरको।
ओ नमस्कार नमस्कार।
चिनजान छ?
किन नहुने चिनजान होइन, अनि किन नहुने होइन। लालेले फेरि सबैलाई मात्रै चिने भन्छ।
पछि यत्रो नि भएन।
लाले अब लाले नि यो क्यामेरा कैद भएछ है। अब त पनि यहाँ।
ल हामी अब बेसर जाँदै हो, भेजदाईको भरमा हो। के त अब भेजदाई हो।
एउटा कुरो सुन्नुपर्छ। म तपाईँहरू
के थाहा छ अन्त उहाँ कोट थियो घर। दुलाको मामाले बाँधेको क्या, दुलाको मामाले। बा म हाजिर बसेँ घरपेटीलाई लिएर।
त्यस्तो लिएर आइँदैन।
कस्तो रातो?
पाइन्छ क्या त्यो जन्तीलाई, कुरो बुझेन?
यो बाइक यहाँ किन राखियो होला? उनीहरूको आफन्तले खिच्ने हो कहाँ हामी खिच्ने?
बधाई छ है, बधाई छ।
हैरान। ए यहाँ हाम्रो
यो फाल्नु, यो फाल्नु।
ए फाल्नु,
यो फाल्नु।
मेरो पनि भयो क्या।
खिचेर आउँछ। यिनीहरूले खाएर आएको रे हलाले, यिनीहरू खाएर आएको रे।
म त घरबाट खाएर आएको।
यसको पसिना। यहाँ चाहिँ अब पुरी तरकारी नास्ता पान भइरहेको छ। चाहिँ भाँडामा नास्ता पान भइरहेको छ यहाँ चाहिँ। हाले तिमीहरू त ढ्याङ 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 होला।
पछाडि हाम्रो ट्र्याक्टर
3 बजे नि।
ट्र्याक्टर पछाडि राखेर पुरै मैले तरकारी देखेको ट्र्याक्टरको पछाडि चाहिँ उकालिरहन्छ।
घुम्न पर्यो अरे माथिबाट।
यो सबै
ए ढ्याक्सी त कसको ए छोयो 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 छोयो।
निजाम छोयो, निजाम छोयो।
यो
सरी यो महँगो छ।
म पो ड्राइभर भयो त यार लाले, ड्राइभर त म पो भयो त झन्।
झन् ठिक छ नि त, अर्काको हातमा दियो भने झन् गाडी डर हुन्छ, आफ्नो हातमा चलाउने झन् राम्रो। आज दाइको घरको 10% हो क्या मात्रै, आज 10% हो, धेरै होइन कि।
10% गर्दा
चस्मा यहाँ मेरो छैन बेदा, एउटा चस्मा चाहिँ मलाई किनिदिनु पऱ्यो क्या तिमीले यार त्यस्तो।
चस्मा हेर्न कस्तो छ यहाँ माथि कत्रो टाउको।
ए ल ए भाइ
ल दाइ ल। अब ट्याक्क चस्मा लगाएर
चले बेदुर छ यार महाराज।
बिहान रामचन्द्र हो।
होइन रामचन्द्रको होइन। ल हेर यो रानी खेलो कहाँ हेर, यसले पनि पाण्डे हो फेरि,
ए कति हेर त
फर्निचरवाला लाले, फर्निचरवाला आएको थियो त नि भाइस त
पाण्डे हो फेरि महाराज। आएर उसले कहाँ राख्यो त्यो त्योसँग।
श्रीरामजी
ए अनि कहाँ मसँग, म त
लालेसँग पङ्गा लिएर हुन्छ होइन लाले?
होइन के घर बनाएर न खोलामा फेरि बनायो भने मापदण्ड कति छ नि, म त हाँसी घर बनाएर यी हेर न।
कहाँ बनाएर यो यही घर
टायर कान्छाको आडमा
आऊ आज बन्द हो कि देख्नु उतापट्टि हो त अगाडि।
उताबाट छिराउनु पाएन।
थाहा छ, थाहा छ मलाई।
हेरी दमौलीको भन्दा अलिकति होचो जस्तो लाग्छ कि मलाई।
अर्को बाटो जाने भने होइन, त्यो बाटो खत्तम छ अरे कि लाले?
होइन कहाँ अर्को बाटोहरू? ए ऊ त्यहाँबाट निस्किने
हिलो हिलो
गोर्खा पारी
भन्थ्यो,
हिलो पारी तरेर के
तरेर गोर्खा तरेर
पारितिर जाने हो र होइन बुवा?
त्यही भन्थ्यो कि
यताको बाटो बनाउँदैछ अहिले, लास्ट उतर छ क्या अहिले।
हो।
ल
त के गर्ने, जाने भए जाऊँ।
अस्ति हाम्रो गाडी सानो गाडी छोड्यो दिगदार भएर हामी त
थाहै हुन्छ, त्यही भनेर त मलाई थाहा छ नि त्यो बाटो कस्तो भन्ने कुरा।
त्यो उता निस्किँदो रहेछ के
पालुङटारतिर कि हामी आएको पछि यहाँ अरू चाइनाले गर्छ कि अब त गाईको गोरुको मासु हुँदैछ तमाङले सुकुटी खाने हो,
त्यतातिर।
झन् ठिक हुन्छ नि गोरुको।
सुकुटी खाने हो मिठो भन्ने त्यसपछि सोद्धा त मासु बिफ गयो गोर्खा डेन्जर छ कम त अहिले जाडो हेरि जानु गाडी छैन।
सिरान चौका धादिङ गोर्खा सिरान चौका।
हामी अस्ति यहीँबाट आएर माथि सिरान चाहिँ गयो भन्छ हेर सुतेको टेबलमा सुतेको यार खाट।
यहाँ मान्छे न
ए हामी सुन्दर बजार आइपुग्यौँ, गाडी पार्किङ यहाँ। यस्तो छ यो बजार चाहिँ।
यही त हो नि, मुम्बईबाट आउने हो नि, मुम्बईबाट आउने।
हो र जेठो दाइ फल्दै एकछिनै उता कुना जानु पाए हुन्थ्यो, कुनातिर। तिनवटा छ
टाउको खाने होइन क्या, यस्तो खानुपर्छ क्या बिचको भाग।
हो ल।
लाग्छ त्यो पनि सोध्नु पर्यो नि।
टाइम त माथि जाने होइन, हामी धलेगाउँ जाने बाटो होला नि, धलेगाउँ जान्छ गाडी।
मैले उहाँ पुगेछ उहाँ मान्छे
हुन्छ।
अहिले एकदम बुढो मान्छे।